जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द। आँखामा माया भएर हुन्न, मनमा माया हुनुपर्छ, धड्कनको गति तलमाथि पर्दा मुटुले नै रुनुपर्छ। दर्शकवृन्द, आँखाको माया र मुटुसँगको धड्कन जस्तै पर्यायवाची रहेको जीवनका जोडीको कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको नयाँ अध्याय लिएर प्रस्तुत भइसकेको छु। म नारायणपुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको अध्यायमा मैले एउटा यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो नेपाली कला, साहित्य, नाटक, चलचित्र विविध विधामा सिद्ध हस्त व्यक्ति हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ, सुप्रख्यात हुनुहुन्छ, रिनाउन्ड सेलिब्रिटी हुनुहुन्छ, जो आफ्नो जीवनको कलिलो उमेरमा पद्मोदय स्कुलमा पढ्ने बेलादेखि नै रेडियो नेपालमा जानुहुन्थ्यो। 7-8 वर्षको उमेरमा कथा, कविता, गजल विविध किसिमका विधामा उहाँ त्यत्तिकै पोख्त हुनुहुन्थ्यो त्यति सानो उमेरमै। र कलेज लाइफ उहाँले आरआर कलेजमा अध्ययन गर्ने बेलामा पनि सङ्गीत विषय लिएर पढ्नुभयो र पत्रकारिता पनि सँगसँगै गर्नुभयो। भनेपछि सङ्गीत, पत्रकारिता, कथा, कविता यी सबै कुरा बुझेका ती व्यक्ति जसले टाढैबाट आफूले जीवनसाथी बनाउने युवतीलाई बदाम खाँदै गर्दा हेरेर मन पराउनु भयो र विवाहको लागि स्वीकृति दिनुभयो। तर ती युवतीले भने उहाँलाई पटक्कै देख्नुभएको थिएन। तर घरायसी कुरा, त्यतिखेर संस्कारको कुरो र आफन्तको बिचमा आएको कुरालाई टार्न नसकिने विवाह त गर्नुभयो। तर बिहा गरिसकेपछि पनि उहाँको विवाह अहिले 33 वर्ष पुरा भइसकेको छ र एक रति पनि उहाँलाई कहिले पनि प्रायश्चित गर्नु परेन कि मलाई गलत लोग्ने परेछ भनेर। त्यस्तो उदाहरणीय जोडी जसको जीवनभरि बिहा गरेको 33 वर्षसम्म पनि कुनै झगडा भएन, बोलचाल बन्द भएर छिनभर पनि मुन्टो फर्काएर बस्नु परेन, ती व्यक्ति आज जीवनसाथीको पाहुना हुनुहुन्छ। उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
राजाराम पाैडेल नेपालका एक प्रसिद्ध हास्य कलाकार हुन्। रेडियो नाटकबाट उनको कला यात्रा सुरु भएको हो। नाटकबाट सुरु भएको कला यात्रा दर्जनौं टेलिफिल्म र ठूलो पर्दाको चलचित्रसम्म अगाडि बढ्न सफल भयो। सानैदेखि चुलबुली स्वभावका राजाराम पाैडेल काठमाडौँ नक्साल निवासी हुन्। पर्दामा धेरैसँग जोडी बनेर देखिएका राजाराम पौडेलको 2040 सालमा विवाह भयो ईश्वरी पौडेलसँग। पारिवारिक रोजाई र सहमतिबाट गाँसिएको सम्बन्ध 3 दशक पार भइसक्यो। दुई छोराका मातापिता राजाराम र ईश्वरी एकअर्का बीच कहिल्यै झगडा नपरेको बताउँछन्। ईश्वरी वन विभागकी अवकाश प्राप्त कर्मचारी हुन्। एकअर्का बीचको गहिरो प्रेम, विश्वास र सहयोगले जीवन सहज छ, खुसी छ अनि सम्पन्न पनि। यही जोडीको पिरतीका कथा आज कार्यक्रम जीवन साथीमा।
दर्शकवृन्द, भर्खरको प्रस्तुतिबाट यहाँहरूले अन्दाज गरिसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। बहुआयामिक प्रतिभाका धनी, जसले आफ्नो कलिलो उमेरमा 7-8 वर्षको उमेरमा रेडियो नेपालमा गएर गीत भन्नुहुन्थ्यो, कविता सुनाउनुहुन्थ्यो, गजल सुनाउनुहुन्थ्यो। आफ्नो कलेजको अध्याय आरआर कलेजमा उहाँले सङ्गीत अध्ययनबाट सुरु गर्नुभयो, त्यस्तै पत्रकारिता पनि गर्नुभयो। पछिल्लो समयमा नेपाली कला, साहित्य, गीत, सङ्गीत र चलचित्रको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको र अभिव्यक्तिले समाज रूपान्तरणको लागि अग्रणी भूमिका निर्वाह गर्नुभएको राजाराम पाैडेल र उहाँका जीवनसाथी ईश्वरी शर्मा पाैडेल आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रममा संयुक्त रूपमा स्वागत गरौँ। यहाँहरूलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद।
बाबु नारायण।
बाबु नारायण।
भाउजू, हाम्रो कस्तो थियो भने अरूले नमस्कार भन्थ्यो, अरूले के के भन्थ्यो, हामी बाबु नारायण, जहाँ भए पनि बाबु नारायण गरेपछि हाम्रो अनि हुँदा हुँदा युनिटमै के थियो भने एकले अर्कोलाई अभिवादन गर्दाखेरि बाबु नारायण भन्थ्यौँ। त्यो बाबु नारायण अहिले किन भनिरहेको छु मैले भने, हामी अहिले करिब 1 घन्टाको बसाइलाई त्यही बाबु नारायण भनेर हामी जसरी हाम्रो सुटिङ माहौलमा बस्थ्यौँ, एका देशको बास, त्यो रमाइलो कुराकानी गर्ने हिसाबले गर्छौँ र यहाँहरूको जीवन अन्तरङ्गको कुराकानी प्रस्तुत गर्ने म अनुमति चाहन्छु।
एका देशको कथा पनि हस्, धन्यवाद।
दाइ, विवाह गरेको मिति याद छ?
छ भागेर गए त याद हुन्छ, बिहा गरे पनि याद हुन्छ।
भन्नुहोस् त। कति साल, कति कुन महिना?
2040 साल माघ 6 गते।
माघ 6 गते। ल हेर्नुहोस् त, पुस 16 गते जन्मेको मानिसले माघ 6 गते बिहा गर्न भ्याइसक्यो।
तपाईँले मेरो बायोडाटा कसरी कण्ठ, म कहाँ पढ्या, कुन साल जन्मिया, त्यसलाई हेर्नु त।
ल हेर्नुहोस् त, बुद्धि के बुद्धि, सानैदेखि ट्यालेन्टेड नि।
अन्त
भाउजू, हजुरलाई त्यो दिन याद छ जुन दिन हजुरले विवाहको लागि मैले एउटा पुरुषलाई हेर्दैछु भन्ने त्यो दिन याद छ?
यति गते भनेर चाहिँ थाहा छैन मलाई।
छैन।
जहाँसम्म लाग्छ मङ्सिरमा हो कि जस्तो लाग्छ।
मङ्सिरमा।
हजुर,
यो मतलब परिवारमा प्रस्ताव आएको कुरा कसले ल्याएको भन्ने अहिले याद गर्न सक्नुहुन्छ?
कसरी ल्याएको भने त थाहा छ, थाहा छ।
थाहा छ है? आज भनिदिउँ न त, कम्तीमा त्यो मध्यस्थकर्तालाई पनि आज हामी सम्झिदिउँ एकचोटि।
उहाँ चाहिँ मेरो भान्जी सासू, भान्जी आमाजु, उहाँबाट मेरो दिदी मार्फत कुरा गरेर मलाई देखाएको थियो, भान्जी आमाले देखिसकेको थियो।
हजुर हजुर, भान्जी हजुर हजुर हजुर।
अनि उताबाट कुरा गरेर मामा घरमा गएर मामाको छोरा उहाँ, अनि कुरा ल्याएर कुरा भएको।
अनि हजुरले चाहिँ भाउजूलाई हेर्न भेट्न कहाँ जानुभयो त?
त्यो बेलामा अब उसको चाहिँ भान्जी आमाजु पर्यो, मेरो चाहिँ दिदी, मेरो फुपूको छोरी,
दिदी, हजुर,
तपाईँले चिन्नुहुन्छ होला, पद्मोदयको पुरानो टिचर हुनुहुन्थ्यो भरतराज भट्टराई भन्ने, उहाँको छोरी प्रभा।
हजुर, ए ओके, अँ
अनि हामी प्रभा दिदी भन्छौँ, मेरो दिदी नै हो। अनि उहाँ मार्फत कुरा आयो। अनि कुरा आएपछि ल नि त हेर्न जाउँ भनेर, अनि एकजना उसको अफिसमा सँगै काम गर्ने एकजना मेरो साथी हुनुहुन्छ, फेरि हामी आरआरमा सँगै पढ्थ्यौँ, दुईजना साथी थियौँ।
मेरो साथी,
उसँग कुरा गरेर मलाई यस्तो यस्तो कुरा आएछ, तपाईँको अफिसमा काम गर्ने रे, एकचोटि हेर्ने वातावरण मिलाउनुहोस् न भनेर साथीसँग कुरा गरेँ। अनि साथीले भइहाल्छ ल यो दिन आउनुहोस् भन्नुभयो। जाडोको महिना थियो सायद, मङ्सिर पुस त्यस्तै के थियो। अनि गएँ उहाँ साथीसँग, उनीहरू माथि कौसीमा बसेर बदाम खाइरहेको के खाइरहेको थियो साथीहरू, लेडिज ग्रुप एउटा बसेर। अनि साथीले चाहिँ ऊ उहाँ नै हो भनेर देखायो। अनि यसो उसँग कुरा गर्दै हेरेँ, मन पऱ्यो, ओके भन्ने।
भाउजू, त्यतिखेर जुन किसिमले दाइ हेर्न आउनुभयो, मलाई हेर्न आएका छन् भन्ने हजुरलाई याद थियो?
त्यो बेला के पनि थाहा थिएन मलाई।
थिएन।
हो त्यो जुन मेरो भान्जी आमाज्यूको बहिनी फेरि अर्को भान्जी आमाज्यू नै, उहाँ र उहाँ दुईजना गइसकेको रहेछ दिदीभाइ। उहाँलाई चाहिँ मैले चिनेको थिएँ, मेरो साथीको भाउजू हुनुहुन्थ्यो उहाँ चाहिँ। फेरि उहाँसँग गफ गएको, केटा मान्छे त को आयो को गयो त्यो मतलबै भएन, थाहा नै भएन।
मतलबै भएन। तर दाइले यसरी आएर हेर्नुभयो अरे, अनि दाइले मन पराउनु भयो अरे भन्ने कुरो त थाहा पाउनु भयो होला।
एक हप्तापछि थाहा पाएको
थाहा पाउनु भयो। त्यो थाहा पाउने बेलामा ला भन्ने जस्तो भयो?
भयो मलाई एकदम लाभ। को आयो, कस्तो आयो है, को मान्छे है।
थाहा भएर आफूले हेरिएन, उसले हेरेर मन परायो। ल ठिक छ, दाइले त त्यहाँ बदाम खाँदा खाँदै हेरेर मन पराइसक्नु भएको रहेछ।
हजुर।
हजुरले मलाई मन पराउने त्यो जन्तु को हो जोसँग मैले जीवन गुजार्नुपर्छ भनेर हजुरले त्यो हेरेको एक दिन याद छ? कहाँ कहिले कसरी हेर्नुभएको थियो?
अनि न्यु रोड गेटमा हेर्ने भन्ने भयो पछि मलाई नि हेर्ने, अब मामीले हेर्ने, सासू है उहाँको मम्मी, अनि नन्द बहिनीहरू सबैजना भएर हेर्न जाने भनेर न्यु रोडमा बोलाएको थियो। मेरो दिदी पनि अनि त्यो प्रभा दिदी पनि सबैजना भएर हेर्न बोलाएको थियो। उहाँ र न्यु रोड गेटमा बस्नु भएको छ। मलाई त लाज लाग्थ्यो त्यतिखेर, कहाँबाट हेर्नु, ऊ पर बसेँ म त टाढाबाट, फेरि मलाई चिन्दैन थिएँ मैले।
ए अनि जब विवाहको कुरो छिनियो, राम्रोसँग अनुहार कहिले हेर्नुभयो?
हजुर
अब किनभने त्यो बिहामा, जगियामा, स्वयम्वरमा हेर्ने पनि कुरो हुँदैन।
हजुर, हुँदैन।
घर गएपछि मुटु ढुकढुक, पारिवारिक सासु ससुरा सबै होइन, नातागोता सबै गर्नुपर्छ।
हजुर,
राम्रोसँग आफ्नो लोग्ने भनेर अनुहार चिन्नी गरेर कहिले हेर्नुभयो?
भोलिपल्ट एकैचोटि भोलिपल्ट देखाएँ मैले।
त्यो कसरी हेर्नुभयो भोलिपल्ट? अब बिहा
भोलिपल्ट उहाँ नुहाइ धुवाइ गरेर आइसकेछ। मलाई चाहिँ नि बुढी सासूको कोठामा राखेको थियो। त्यसपछि लुगा फेरेर आएपछि पो मैले उहाँलाई देखेको नाम।
त्यतिखेर अर्को कोही मान्छे उहाँ नै हो भनेर आइदिएको है।
हेर्नु त के भन्थ्यो त्यो।
हेर्नु त प्रभात। हजुर, बिहा गरेको कति वर्ष भयो? 40 भएपछि झन्डै 32, 33,
33 वर्ष भयो।
हजुर,
33 वर्ष भयो। यो 33 वर्षसम्म पनि आज पनि एउटा राम्रो साथी जस्तो हुनुहुन्छ यहाँहरू होइन, एकले अर्कोलाई बुझ्नु भएको छ होइन।
दाइको यो बानी चाहिँ मलाई यो 33 वर्षसम्म पनि साह्रै सुधार्न सकिनँ, मलाई चित्त बुझेन भन्ने कुन बानी लाग्छ?
खास त्यस्तै भन्ने सुधार्नै नसक्ने भन्ने त के पनि छैन, त्यस्तो बिना त त्यस्तो बिना चाहिँ छैन,
भनेपछि अहिले सबै चित्त बुझ्दो छ। कुनै जमानामा होइन
त्यस्तो बिग्रिया भए पो
बिग्रिया केही पनि छैन,
कहीँ बिग्रिया छैन।
छैन त्यस्तो।
कहिल्यै नबिग्रिएको विचार कस्तो राजाराम is good boy भनेरै पढ्नु पर्थ्यो,
अन्त स्कुलमै भन्थे, अन्त
कुनै कुरा चित्त बुझेन भनेर आफूले बोलिरह्यो भने उहाँ बोल्दै बोल्दै सिद्धियो सिद्धियो क्या।
सकिगयो। तर कुनै समयमा यहाँको गुनासो थियो, मनमा पाप छैन, ढ्याङढुङ्गै बोलिदिने होइन, त्यसले कहीँ अप्ठ्यारो हुन्छ अनि अलिकति अव्यवहारिक हुनुहुन्छ भन्ने गुनासो पनि थियो।
हजुर
अव्यवहारिक कुन अर्थमा भने अब घर परिवार छ, कला भनेको छ, रिहर्सल गर्न गएको छ, एक्टिङ गर्न गएको छ, 24 घन्टा बाहिर हिँडेको छ, त्यतिखेर त अझ जागिर पनि थियो होइन, अलिकति व्यवहारिक भइदियो हुन्थ्यो भने गुनासो कहिले रहेन?
होइन, त्यो त कहिलेकाहीँ चाहिँ लाग्थ्यो, लागेर फेरि यस्तो छ मिल्दैन भन्ने त थाहा छ नि आफैलाई होइन। त्यो मैले भनेको समयमा त हुँदैन नि, त्यहाँ पनि पुग्नै परेको छ होइन र।
हो, सही कुरा। दाइले अब मैले अहिले धेरै कुरा भाउजूसँग किन गरिरहेको छु भने हामी धेरै भएपछि त्यो हुन्छ, कुराकानी पनि गरिन्छ अरू कुराहरू, अनि हाम्रा आदरणीय दर्शकहरूले कतिपय कुराहरू भाउजूको सुन्न चाहनुहुन्छ र अनि प्रायः के हुन्छ भने तपाईँको कार्यक्रममा जो सेलिब्रेट छ उसले बढी बोलिरहेको हुन्छ अनि उसको जीवनसाथीलाई अलि ओझेल पारिन्छ भनेको हुनाले पनि भाउजूसँग धेरै कुरा
मेरो बारेमा त सबै थाहा छ नि, त्यही भएर हो नि।
हजुर
गर्न।
ठिक छ, ठिक छ।
हजुर
अब म दाइलाई सोध्न चाहन्छु, जस्तो भाउजूको होइन राम्रो र नराम्रो बानी सम्झिनु पर्यो भने कुन बानी राम्रो कुन बानी नराम्रो भन्नु मन लाग्छ?
अब खोइ नराम्रो भए त झगडा पर्नु पर्ने हो। मलाई त त्यस्तो नराम्रो बानी के पनि लाग्दैन।
केही पनि लाग्दैन,
त्यो नराम्रो भएको कारणले अब आज 33 वर्ष बिहा गरेको हो, आजसम्म झगडा भने एकचोटि पनि परेको छैन।
भएको छैन, बोलचाल बन्द हुने पनि छैन।
छैन,
कहिले पनि छैन त्यो त, हाम्रो नबोलिकन 5 मिनट बसेको छैन
आजसम्मै छैन।
अहिलेसम्म छैन।
कस्तो राम्रो उदाहरण है, कहिलेकाहीँ लाग्दैन अरू अरूको।
त्यसरी के हुन्छ भने नि, यसरी मिल्नलाई अलिकति अन्डरस्ट्यान्डिङ, एक्लै अर्कोलाई बुझ्यो भनेदेखि लाइफ सजिलोसँग जान्छ।
सही कुरा। भनेपछि तपाईँको विचारमा विवाह के हो दाइ?
विवाह भनेको
सम्झौता हो?
एउटा सम्झौतै हो। एउटा ऊ अर्कोको घरबाट आएको, अनि ऊ एक प्रकारले भनौँ, अब अहिलेको जमाना त त्यो छैन, पहिलाको जमानामा चाहिँ एक प्रकारले म प्रति आश्रित भएर आएको होइन।
आश्रित नै हो नि भन्दा हो,
उसले आफ्नो आमा बुवा दाजुभाइ दिदी बहिनी सबै छोडेर म भनेर आएको हो नि त।
सब चिज छोडेर जसको भर भरोसामा।
अब मैले नै उसलाई बदमासी गरिदिएँ, दुःख दिएँ भने त उसको लाइफ त नर्क भयो नि। मैले कति देखाएको छु, तपाईँले पनि देख्नु भएको छ लाइफमा कस्ता कस्ता लोग्ने स्वास्नी देखिया छ। अब अहिले त अलिकति ट्रेन्ड जस्तो नि बसिएको छ, अलिकति बिहा गर्यो एक डेढ वर्ष फेरि डिभोर्स। डिभोर्स त एउटा फेसन जस्तो बढ्दै आएको छ। भगवान्को कृपाले हामीसँग अहिले त डिभोर्सको डी पनि उच्चारण हुँदैन, आनन्दसँग लाइफ बित्यो, यत्रो अझ पनि यत्तिकै जान्छ।
भाउजू, हजुरलाई कहिले जीवनमा मैले गुमाउनु पर्छ कि ला हामी छुट्टिनुपर्छ कि भन्ने त्यस्तो असहज परिस्थिति कहिले कल्पना गर्नुभयो? त्यो बोलचालको कारणले, झगडाको कारणले नभइकन कहिलेकाहीँ हुन्छ नि अप्रिय घटना सम्झेर ला हामीलाई यस्तो नपरिदियो हुन्थ्यो भन्ने त्यस्तो सन्तास, त्यस्तो डर भयो कहिल्यै? कुनै घटना त्यस्तो याद छ?
घटना त अब त्यो मेरो प्रभातको बिहाको जाँदाखेरि होइन, मेरो देवर फुपू सासूकै छोरा हरिप्रभात रिमाल, उहाँको बिहामा जाँदाखेरि उहाँको बाटोमा गाडी एक्सिडेन्ट पऱ्यो।
प्रभात रिमाल,
भएको थियो, हो।
त्यति बेला त एकदमै डराएको थिएँ म, वीर हस्पिटलमा गएर जब गएर बसेको थियौँ कुरेर।
त्यो बेलामा भाकल गर्नुभयो?
भाकल त मैले कहिले पनि गर्दिनँ, म कहिले पनि भाकल त्यो चाहिँ म कहिले पनि आउँदैन मलाई।
गर्नु न। पूजा कतिको गर्नुहुन्छ घरमा?
पूजा गर्छु, भगवान्लाई सम्झिन्छु, बिहान बेलुका, बिहान सधैँ पूजा गर्छु, बेलुका आरती गर्छु।
अनि दाइले नि
म चाहिँ त्यस्तो पूजासुजातिर छैन।
छैन।
बिहान पाकेपछि पूजा जान्छ,
बिहान पाकेको भुजा जान्छ, बिहान पूजा भनेकै त्यही हो, पेट पूजा त्यो बाहेक अर्को छैन।
पूजासुजा पेट पूजा हुन्छ। म कस्तो भने अब त्यसरी नास्तिक पनि होइन, त्यस्तो साह्रो आस्तिक मन्दिर आएर लाइन बसेर घन्टौँ लाइन बसेर त्यो ढोग्नै पर्छ, त्यो मूर्तिलाई छुनै पर्छ भन्ने मान्यता राख्दिनँ।
त्यो पनि आँखा चिम्म गरेर सम्झियो
सम्झ्यो भ्याउँछु, खालु छ ढोग्छु, होइन भने हाइहलो गर्छु जान्छु,
गयो, भएन भने ल है प्रभु आएको थिएँ है प्रभु सम्झिएको छु भनिदियो।
होइन पाए टिका लगाइदिन्छु, नभए यसो हात जोड्यो हिँड्यो। त्यो आसक्त भएर त्यसैमा पनि लाग्दिनँ। एउटा म चाहिँ के सिद्धान्तलाई मान्छु भनेदेखि त्यो मान्छेलाई त्यो के अरे ढुङ्गालाई पूजा गरेर धर्म हुन्छ भन्नेमा चाहिँ छैन, एउटा आस्था हो त्यो।
धर्म भनेको दिन दुखी गरिबको सेवा गर्नु, त्यो नै ठुलो धर्म हो।
त्योभन्दा ठुलो धर्म केही पनि छैन, मानवीय धर्म।
त्यस मान्छेकै सेवा गर्ने, मान्छेले हँसाउने,
मान्छे निराश हुन्छन् होइन, कारोबारले पिरोलिएको हुन्छ, दुनियाँ हुन्छ, त्यो बेलामा मान्छेलाई हँसाउन सकियो भने ऊ फ्रेस भयो भने त्यो नै ठुलो धर्म।
त्यो नै ठुलो धर्म।
दाइले सानैदेखि कथा कविता लेख्ने होइन, रेडियो नेपालमा गएर त्यो होइन आफ्नो अभिव्यक्तिको लागि लडाइँ त्यतिखेर पनि सुरु गर्नुभयो, आरआरमा जाँदाखेरि सङ्गीत पढ्नुभयो, पत्रकारिता पढ्नुभयो। अनि ऐपछि हामी सुटिङको बेलामा यसो बादल लागेर बस्ने बेलामा कुनै बेलामा दाइले मिठो गुनगुनाउनु छ कि भाउजू, त्यो गीतले त यस्तो लाग्छ कहिलेकाहीँ दाइले साँच्चै नै राम्रो सिङ्गर नै जस्तो पनि लाग्ने क्या, अनि त्यो विधालाई किन नगर्नु भएको होला जस्तो पनि लाग्छ। आज हामी दर्शकलाई यो अध्याय, किनभने राजाराम दाइले सेन्स अफ ह्युमर असाध्यै राम्रो छ, प्रायः जसो हास्य व्यङ्ग्य भन्छन्, तर मैले राजाराम दाइले व्यङ्ग्य हास्य गर्नुहुन्छ जस्तो लाग्छ कि, किनभने विषयको उठान गर्नुहुन्छ, त्यसलाई व्यङ्ग्य गर्नुहुन्छ, त्यो व्यङ्ग्य नै हास्यको रूपमा हुन्छ भन्ने हामीले मान्छौँ कि, त्यो अद्वितीय कला छ। अब यो अर्को एडिसनल आर्ट जुन हजुरको सिङ्गिङ स्किल छ, हाम्रो दर्शकलाई म सुनाउन चाहन्छु कुनै एउटा गीत,
अब
एकैछिन एकैछिन दर्शकवृन्द, अब राजाराम दाईको गीत यति सजिलै भन्ने बित्तिकै तपाईँले सुनिहाल्नुभयो भनेदेखि फेरि एकछिनपछि मैले के सुनाउने, त्यसकारण अहिले एउटा छोटो
अन्त मैले
पिरतीका कथा साथी, पिरतीका कथा साथी।
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीको यो अध्यायमा, र आज हामीसँग हुनुहुन्छ आदरणीय दाई भाउजू, फेरि पनि यहाँहरूलाई स्वागत छ।
हस् धन्यवाद।
अहिले मैले विश्राम लिएको थिएँ किनकि यहाँको गीत सुन्नको लागि दर्शकलाई एकैछिन कुराउनु पर्छ भनेर म अब एउटा गीत दर्शकहरू
त्यो पनि हो, टेलिभिजनलाई फेरि आम्दानी पनि त चाहियो नि, होइन,
पऱ्यो ट्याक्कै गीत गाइसकेको भएदेखि दर्शक किचनतिर गइदिइहाल्छन् कि भन्ने पनि हो।
गइदिइहाल्थे। अब यो गीत बनाएको कस्तो छ भने वास्तवमा म यो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभन्दा अगाडि मेरो सोख चाहिँ गायकै बन्ने थियो, गायकै बन्ने थियो। त्यो बेलामा पहिला गायक बन्नलाई रेडियो नेपालमा भोइस टेस्ट पास गर्न पर्थ्यो, त्यो नगरिकन गाउन पाइँदैन थियो।
हुन्थेन, हो
अब अहिले जस्तो प्रत्येक स्टुडियोमा गएर आफैले पैसा तिरेर गएर गाउनु त्यो थिएन।
थिएन,
अनि त्यो बेलामा जाँदाखेरि मैले एकैचोटिमा भोइस टेस्ट पास गरेँ।
एकैचोटि
एकैचोटिमा मान्छे दसौँचोटि फेल हुन्थे, मैले एकैचोटिमा पास गरेँ। अनि त्यो बेलाको मेरो समकालीन गायक भनेको हाम्रो प्रकाश श्रेष्ठ।
समकालीन
प्रकाश श्रेष्ठ म हामी सँगसँगै एउटै स्टेजमा गाउँथ्यौँ पहिला। तर पछि के भयो भने मेरो अब स्वर चाहिँ नि एकदम स्टुडियोफोनिक पो भयो त, एउटा आवाज आउनु पर्ने दुईवटा आवाज आउनु लाग्यो भने घ्वारेर घुरेर घ्वारेर घुरेर स्वर बिग्रियो।
त्यो अर्को टोन आइदियो। ए
बिग्रेपछि अनि गायनलाई मैले त्यत्तिकै राखेँ। यसले मैले गाएँ भने राम्रो हुँदैन, फेरि मैले गीत गाउन थालेँ भने नारायण गोपाल दाइले रिसाउनु होला भन्ने डर पनि भयो त्यो बेला फेरि, त्यसैले
अरू गाउनेहरूले के गर्ने? तर अहिले नारायण गोपाल दाइले यो कार्यक्रम उहाँ पनि हेर्नुहुन्छ, त्यसकारण अलिकति त उहाँको सम्मानको लागि पनि गाइदिनुपर्छ।
हेरिरहनु भएको छ। अब नारायण दाईको गीत गाउनलाई त अलिकति त्यो वरदानै चाहिन्छ, त्यो कला छैन मसँग गायनमा। त्यसैले त्यही बेलाको एउटा पपुलर हाम्रो गायक कुमार बस्नेत दाई,
आहा
जुन एकताका भयङ्कर हिट हुनुहुन्थ्यो, अहिले अलिकति ओझेलमा पर्नु भएको छ दाई, अहिले मेरो बेलामा भेट भइरहन्छ, उहाँकै एउटा एक टुक्रा गीत। ए लप्सीको घेडो चुसेर ज्यामी र निबुवा साधेर टकटकी जिब्रो पड्काउँदै घाममा सुतेर बिताउने, के रोग लाग्यो केटीलाई यस्तो अमिलो मात्रै रुचाउने, ए लप्सीको घेडो चुसेर।
यस्तो भाउजू कस्तो लाग्छ गीत सुन्दा?
एकदम राम्रो लाग्छ।
होइन दाइले गाउनुभयो, भाउजू लजाउनु भयो। घरमा गाउनुहुन्छ कहिलेकाहीँ?
गीत गाएको मैले कहिले पनि सुनेको छैन घरमा।
छैन, गाउँदै गाउँदिनँ म,
अँ
खाना पकाउनुहुन्छ?
खाना त पकाइसिन्छ एकदम,
असाध्यै राम्रो है, असाध्यै राम्रो।
तर पकाउनु त पकाइसिन्छ, जथासुकै लथालिङ्ग बना हुन्छ।
सोख।
फोहोर चाहिँ बढी हुन्छ। दाइलाई दुईवटा काम चाहिँ असाध्यै अल्छी लाग्ने भन्ने हामीले जानकारीमा पाएको नि, एउटा चिठी लेख्ने काम, एउटा लुगा धुने काम।
लुगा धुने काम, लुगा त एउटा के पनि नै धोइसिन्छ म, एउटा मोजा पनि धुने अनि
होइन याद छ हामी सुटिङमा जाँदा नि कहिलेकाहीँ कपडा मैलो भयो भने अनि अब विशेष गरेर महिला साथीहरू कपडा धोइरहेको बेला दायाँ बायाँ हेऱ्यो कपडा फुत्त अनि ए भन्दाखेरि ल कसको त्यो, ल दाइ त हालेर धोइदेऊ न।
म त्यो
घरमा कहिले पनि कपडा धुनुहुन्न?
तपाईँले भने त्यो टुरमा जाँदाखेरि अब लुगा मैलिन्छ, उ गर्छ, प्राण जाला जस्तो हुन्छ त्यो लुगा धुने। अनि यसो हेर्ने कसले लुगा धुन लाग्छ भनेर यसो हेऱ्यो, प्रायः त लेडिज आर्टिस्टहरू नै धोइरहनु हुन्छ।
भइहाल्छ,
अनि गयो यसो हेऱ्यो, उता फर्किया बेला गएर त्यो धारा खोलेको बेला लुगा लगाएर फुत्त फालिदिने, बिजी बिजी धोइदिनु परिगयो।
धुन मिल्ने जति। हेर्छु भाउजू, त्यस्तो उटपट्याङ हामीले कति गराएको छौँ, कति भन्नु मिल्दैन।
एकचोटि त्यो चाहिँ मैले फालेर जाने भयो। एकचोटि मलाई एउटा उहाँप्रति श्रद्धा पनि लाग्यो। हाम्रो पहिलो नेपाली तारा दीपक लिम्बूजी र जगदीश समालजी, नबिर्से तिमीलाई नपाए तिमी है, उहाँ दुईजना हामी एउटा कार्यक्रमको सिलसिलामा गर्दै जानु महेन्द्रनगर हो कि धनगढीमा पुगेपछि त्यस्तै लुगा मैलो भयो।
दुइटै राम्रा गायक।
अनि लुगा धुन भनेर अब के गर्ने, कि लन्ड्रीमा दिने कि आफै धुने, नभए त्यस्तै कोही खोजिरहेको थिएँ। अनि दिपकजीहरू आउनुभयो, के गर्नु आउनुभयो दाइ भने, अब यसो मैले लुगा मैलो भयो धुन लाग्यो भने, ए दाइ पर्दैन, कहाँ तपाईँले लुगा धुने, म धोइदिन्छु भने बिचरा दुईजना गएर मजाले धोएर ल्याइदिनु भयो नि त
ल हेर्नु त, त्यो नाटकै गर्नु पर्यो।
दिपक लिम्बू र जगदीश समालजीले।
कस्तो राम्रो
त्यहाँबाट ओहो यो मान्छेहरू नेपाली तारा है, त्यो घमण्ड भने फिटिक्क छैन, एउटा भगवान् नाटेश्वरको आशीर्वाद त्यसै पाएको होइन रहेछ कि त्यो मान्छे।
हो नि, सेलिब्रेटी हो नि, हो नि, हो नि,
जगदीश समाल त्यस्तै मिठो स्वरको धनी है।
राम्रो
म त एकदम मनमा नै स्यालुट पनि गरेँ, धेरै धेरै धन्यवाद पनि, नसोचिया चिज के
हो नि, हो नि, हो नि। हिजोको व्यस्तताको समय, जस्तो हिजो चाहिँ दुवैजना सरकारी जागिरे हुनुहुन्थ्यो, अनि त्यसपछि पनि फेरि दाई अब कला क्षेत्रमा बढी बिजी हुनुहुन्थ्यो।
हजुर,
त्यो बेलामा आफूले समय नपाएको त्यस्तो कुनै गुनासो थियो
त्यो त समय त नपाएको त धेरै नै छ नि, छ।
है त्यतिखेर चाहिँ?
बच्चाहरू सानो सानो थियो।
थिए हो।
हजुर, अब उहाँलाई सुटिङमा हिँड्नु पऱ्यो, धेरै जति त्यति बेला नाटकमै हिँड्नु पऱ्यो, सुटिङमै हिँड्नु पऱ्यो, हुन्छ नि।
हामी यो कुरा किन गर्न खोजिरहेछौँ कोट्याउँदै भने, अधिकांश जस्तो अहिले भर्खर बिहा गर्नुभएको छ, 5-7 वर्ष भएको छ भने र अनि केटा या केटीको स्ट्रगल पिरियड छ भने पर्याप्त समय दिन नसकेको गुनासोले अहिले हजुरले भने जस्तो डिभोर्सको कन्डिसनमा पुगिसकेका हुन्छन् कि। जीवनको यत्रो अध्याय 33 वर्ष पुगेपछि अहिले बल्ल फेरि तपाईँहरू नयाँ प्रेमी जस्तो हुनुहुन्छ। अब तपाईँहरूको त्यो सङ्घर्षका दिनहरू सकिएका छन् होइन, आफूले आफ्नो कलात्मक अभिव्यक्ति दिएर तपाईँहरू चाहिँ साँच्चै भन्यो भने retired but not tired,
not tired
थाक्नु भएको छैन नि। आज पनि त्यही किसिमको सिर्जनाहरू छ।
छैन।
अब फेरि पनि अब विदेशमा छोराहरू छन् होइन, भोलि बुहारीहरूलाई उ गर्नुपर्ने हुन्छ, मतलब एउटा अझै रमाइलो जीवन छ नि त। त यो अध्याय सम्झेर भर्खर बिहा गरेर परिवारप्रति वितृष्णा जागिरहेकाहरूलाई भाउजूले के भन्न चाहनुहुन्छ?
आत्तिनु भएन, सम्झौता गर्नुपर्छ, बुझ्नुपर्छ। अब के हो, समय अनुसार चल्न सक्नुपर्छ, होइन र?
सही कुरा हो, समयअनुसार चल्न सक्छ।
समय अनुसार चल्न सक्नुपर्छ,
हजुर, दाइले एकमुष्ट धेरै पैसा लिएर आएर हजुरको हातमा हालिदिएको याद छ कुनै?
होइन? पैसा त कहिले दिइसिन्न उहाँले मलाई। यो सामान चाहियो भने आफूलाई चाहे चाहे किनेर लिएर आउने हो, पैसा चाहियो त अँ होइन होइन, सबै जे चाहिन्छ सबै सामान किनेर ल्याइसिन्छ, पैसा चाहियो त अँ।
आफूलाई चाहिएको, हजुरलाई होइन, ए घरलाई चाहिएको पैसै भनेर चाहिँ दिनु भएन।
मैले पनि माग्दिनँ कि, फेरि माग्नै पर्दै पर्दैन थियो, होइन
परेन, आफूलाई आफ्नो उ थियो होइन, घर खर्च चलिहाल्थ्यो।
होइन, माग्नै पर्दैन त्यो, आफू आफ्नै हामी आफू आफै खर्च गर्ने, त्यो हुनै छैन कि त्यस्तो।
अब एकमुष्ट पैसा ल्याउने भने कस्तो छ भने अब तपाईँलाई अब हाम्रो लाइन थाहा छँदैछ, बाहिर मान्छेले हेर्दाखेरि एकदम हाइफाई रमाइलो, सधैँ पिकनिक गएको जस्तो, कहिले जङ्गलमा खाछौँ, कहिले सडकमा बसेर खाछौँ, बिहान गए मान्छे कहिले महिनौ हराएको छ, कहिले 15 दिन हराएको छ, पैसा त यसले कहाँ राख्ने होला भन्छन् नि।
ओहो होइन त, बेलुका हजुर देश विदेश घुमिएको छ,
अब त्यसको पीडा त हामीलाई थाहा छैन, यो लाइनभित्रकोलाई।
थाहा छ नि, हो नि, हो नि,
काम गर्यो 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 गर्यो, पैसा लिनु भने हात लगायो सुन्नु, अब आफ्नै हातमा मुठो पर्दैन, कसरी मुठो दिनु?
सुन्ने हो,
होइन, सधैँ दिएकै छैन भन्छिन्छ त्यो पनि, उसले पनि पैसा दिएको छैन उसले
त्यो कहिले कहिले किस्ताबन्दीमा टाक्रा टुक्रो आउँछ, त्यो थोरै थोरै पैसा त घरै पुग्दैन। फेरि मेरो बानी फेरि कस्तो भने यो किन्छु भनेर पसल जान्न, के आँखा लाग्छ त्यही किनेर ल्याउनु, फेरि
जे मन पर्यो।
फेरि एक थरी होइन, जोडी किन्ने जे पनि
जे किन दुइटा किन्छु, फेरि बानी एउटा किने किने जस्तै लाग्दैन।
ए हो,
सामान चाहिँ कुन भएको सामान पनि फेरि दोहोऱ्याएर नि किनेर ल्याउँछ कि, घरा के छ थाहा छैन।
अब अहिले एउटा सामान किन्दा म त्यस्तै जहिले पनि गाली खान्छु कि सामान ल्याएपछि।
हजुर।
एकचोटि बजारमा गएँ, इन्डक्सन चुलो किनेँ, रमाइलो लाग्यो, राम्रो लाग्यो, किनेर ल्याएँ, घरमा गाली गरेर धुमधाम, के काम यो बेकारको, यो खालि अब कहाँ राख्ने ठाउँ छैन, के छैन अन्त त्यत्तिकै 8-9 महिना बस्यो। अहिले यो त्यो इन्डक्सन यति काम लाग्यो, यति काम लाग्यो,
भाउजूको जन्मदिनमा अथवा एनिभर्सरीमा दिने गिफ्ट पनि दुइटै किन्नुभयो त?
त्यो त कहिले पनि दिएको छैन,
खोइ त्यस्तो गिफ्ट सिफ्ट त
त्यो त कहिले दिएको
गिफ्ट त कहिले भएन रे? ए गिफ्ट कहिले आएन?
होइन, अरू बेला आउँथ्यो बाहिर गएको बेला जहिले पनि जे पनि ल्याउने,
त्यो बर्थडे भनेर चाहिँ
बर्थडे भनेर, एनिभर्सरी भनेर।
बर्थडे छैन
अनि त्यो विस गर्ने चलन हुन्छ कि हुँदैन?
छैन।
ल है बुढी आज हाम्रो भनी मन्दिर जाने अथवा ल शुभकामना दिने, सम्झे पो है, कहिले
छैन, त्यो त छैन।
कहिले पनि भएन त्यो
मलाई कस्तो हुन्छ नि यो बर्थडेमा त्यो ऊ दिने त्यो चाहिँ अलिकति देखावटी पारा हो कि जस्तो नि लाग्छ मलाई त।
देखावटी है है।
अब
सामान त जहाँ देख्यो त्यहीँ लिएर आइहाल्ने, जे पनि लिएर आइदिने, नल्याउने होइन। तर त्यो बर्थडे यस्तो यस्तो भनेर चाहिँ छैन।
त्यो स्पेसल फलानु डे यस्तो ऊ डे भनेर त्यो होइन, के काम लाग्ने सामान छ ऊ छ भने त्यसै पनि ल्याइदिन्छु। तर स्पेसल्ली यो डेको लागि ऊ डेको लागि भन्ने चाहिँ मलाई त्यो अलिक देखावटी पारा जस्तो लाग्छ कि। अब जस्तो भनौँ न, मलाई यो बर्थडेमा केक काट्ने चलन छ नि, मलाई त्यो मन पर्दैन।
मनै पर्दैन त्यो, हाम्रो कल्चरै होइन।
त्यो हाम्रो कल्चरै होइन, त्यो हाम्रो कल्चरै होइन। त्यो बर्थडे भयो कल्चर भनेको जस्तो अब हाम्रो संस्कार जे छ, पूजा गर्न जाने, जस्तो मेरो बर्थडे पूजा गरियो, आफ्नो संस्कार चाहिँ छोड्नुहुन्न।
त हाम्रो कल्चरमा के गर्नु पर्थ्यो त? पूजा गर्न जाने, मन्दिर जाने, दान धर्म गर्ने।
जस्तो एउटा संस्कारकै कुरा गरौँ, तपाईँ नारायणपुरी गिरी पुरी भारती भन्ने त सन्यासी जोगी होइन। जस्तो तपाईँले यो कार्यक्रम सञ्चालन गर्दा जोगी भएको नाताले सबै सोफा नि पहेँलो राख्नु भएको छ, हेर्नुहोस्, संस्कार हो नि त्यो
संस्कार
होइन।
त्यसो भने त ब्राह्मण भएको तपाईँले मजाले चिनी हालेर चिया खानु पर्ने, अनि चियामा किन चिनी नहाली खाएको त? संस्कार छोड्ने,
त्यो त जे ल्याएर दियो त्यही खाने हो, मैले यो बनाऊ भन्न मिलेन।
संस्कारै छोडेर भाउजू हाम्रो यस्तै हो। भेटेपछि कहिलेकाहीँ त मैले अलग निरञ्जन गर्छु, तैँले मेरो हातमा पैसा नै हालिदिनुहुन्थ्यो। पैसा हालिदिएपछि मैले हल्का पेय पदार्थ ल्याउँथेँ अनि खान्थ्यौँ। घन्टौँ सुटिङमा झगडा पनि भएको छ भाउजू हाम्रो। अब एकछिन म यता यहाँहरूको ध्यान कतातिर आकृष्ट गर्न चाहन्छु भने जीवनमा थुप्रै आरोह अवरोह हुन्छ होइन। वैवाहिक जीवन आज 33औँ सफल वर्षमा हुनुहुन्छ यहाँहरू, कहिल्यै बोलचाल बन्द भएन, कहिल्यै त्यस्तो खटपट पनि परेन होइन, एउटा असल साथी जस्तो भएर यो अध्यायसम्म आइसक्नुभयो। तर यहाँहरूलाई नजिकबाट चिन्नुभएका र यहाँहरूको नजिकको सङ्गतमा रहनुभएका, जसले यहाँहरूको हरेक दुःखलाई सेयर पनि गर्नुहुन्थ्यो होइन, अनि यहाँहरूको माया ममतालाई केयर पनि गर्नुहुन्थ्यो, ती यहाँका शुभचिन्तकहरूले यहाँको बारेमा के भन्नुहुन्छ, एकछिन म यो सानो प्रस्तुति।
त्यति न्यून अहङ्कार भएको, मिलनसार, जतिखेरसुकै हाँसिराख्ने र असाध्यै निष्कपट मान्छे भेट्न धेरै गाह्रो छ। र मलाई धेरै घटना उहाँको सम्झना आउँछ। बागमती सफाई महाअभियानमा हामी सँगै छौँ। उहाँले त्यो जुन काम पनि जसरी पनि मैले सम्पन्न गर्नुपर्छ भन्ने उहाँलाई छ, न मलाई अगाडि आएर बोल्नुपर्छ भन्ने छ, न मलाई कसैले चिनोस् भन्ने छ, केही पनि छैन। बडो सरल सहज व्यक्ति, असाध्यै असाध्यै मायालु प्रवृत्तिको व्यक्ति र के भन्ने त्यसलाई, त्यो बडो त्यो वार्मथ भएको भन्छौँ नि हामी चाहिँ, बडो हृदयमा बडो एउटा प्रकारको त्यो न्यानोपन के, असाध्यै न्यानोपन भएको, भेट्दाखेरि खुब रमाइलो लाग्ने, मान्छेसँग बसिराखौँ हिँडिराखौँ जस्तो लाग्ने, त्यस्तो प्रकारको अत्यन्तै मिलनसार व्यक्ति मैले राजारामजीलाई पाएको छु। पाएको मात्रै भन्न पनि मिल्दैन, यो वर्षौँदेखि मैले उहाँलाई यस्तै देखिरहेको छु र उहाँहरूको अरू साथीभाइहरूले पनि त्यही भन्छन् कि आश्चर्य लाग्दो कुरा के भने उहाँ सबैसँग समान व्यवहार गर्नुहुन्छ र एकै प्रकारको हुनुहुन्छ।
कलाकारिता मात्रै नभएर हाम्रो चाहिँ यो घरको परिवार जस्तै छ। एउटा हास्य विधामा अब गोपालराज मैनाली पछि चाहिँ चलचित्रमा चाहिँ मेरो राम्रो भएको चाहिँ राजाराम पौडेलसँग पनि हो। अब खेल्न त किरण केसी भाइ, खेम शर्मा, शिवहरि पौडेल भाइहरूसँग खेलेँ, तर फिल्ममै जोडीमा चाहिँ भाइसँग पनि एकदमै राम्रो भइरहेछ। र साथै उहाँको श्रीमती फेरि यति मजाको छ बुहारी, यति मजाको, म बुहारी भन्छु। अब धेरैसम्म अमेरिका बसेको भएर अलिकति मलाई पनि घाटा लाग्यो। भाइ र मेरो धेरै नै जोडी भएर खेल्ने फिल्महरू थियो, कतिवटामा त एउटा क्यारेक्टर रोल पनि थियो हामीहरूको, स्ट्रङ रोलहरू भएको। भाइ नहुँदाखेरि त्यो फिल्महरू पनि अब खेल्ने अब सायद अब चेन्ज भयो होला उनीहरूको क्यारेक्टर पनि होइन। अनि त्यसबाट फर्केर आएपछि भाइहरूको जुन विवाहको 25 वर्षको त्यो विवाह गाँठ मनायो नि उनीहरूले होइन, अनि त्यसमा पनि हामीहरू सबलाई बोलाएको थियो, साह्रै रमाइलो भएको थियो। बुहारी चाहिँ उनीहरू कस्तो परेवाको जोडाजोडी जस्तो छ क्या, दुईजना दुईजना सुहाउँदो छ, उनीहरूको हाइट पनि मिल्छ, मन पनि मिल्छ, साह्रै मजाको छ।
राजारामजीको अत्यन्तै त्यो मलाई मनपर्ने चाहिँ उहाँको व्यक्तित्व अत्यन्तै व्यवहारिक र उहाँमा अलिकति पनि अहम त्यो इगो भन्ने हुन्छ नि, त्यो चाहिँ केही पनि नदेखिने, बच्चा जस्तो स्वभाव, सबैसँग मिल्न सक्ने, सबैसँग रमाइलो गर्न सक्ने, घुलमिल गर्न सक्ने जुन उहाँको क्षमता छ त्यसको चाहिँ म अत्यन्तै प्रशंसक हुँ। र मलाई उहाँलाई भेटेपछि, भेट्नुभन्दा पहिला जति मन पर्थ्यो, भेटिसकेपछि उहाँ अत्यन्तै अरू बढी मलाई मन पर्न थाल्यो। अत्यन्तै उहाँ चाहिँ एउटा भद्र व्यक्ति हुनुहुन्छ।
र उहाँको परिवार, म उहाँको घरमा धेरै पटक गएको छु र भाउजूसँग पनि बसेर उहाँले बनाएको चिया खाने मलाई अवसर मिलेको छ। उहाँहरूको एक अर्कामा अत्यन्तै सुमधुर सम्बन्ध छ, प्रेमपूर्ण सम्बन्ध छ र म शुभकामना दिन चाहन्छु कि उहाँको यो जोडी सदा सदा कायम रहोस् र उहाँको यो जीवन अत्यन्तै सुन्दर, यस्तै अहिले जति प्रेमल छ पारिवारिक जीवन त्यस्तै जीवन रहोस्, म यही शुभकामना दिन चाहन्छु।
छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। फेरि पनि यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
हामी भर्खर प्रस्तुति दियौँ कि यहाँहरूका निकट रहेका आफ्ना अभिन्न मित्रहरूले होइन यहाँहरूको बारेमा के भन्नुभयो, कस्तो लाग्यो?
सबैभन्दा पहिले जसले मेरो बारेमा हाम्रो बारेमा यसरी बोल्नुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्छु, नमस्कार गर्छु। उहाँहरू भनेको मेरो शुभचिन्तक हुनुहुन्छ। हुन त शुभचिन्तक धेरै हुनुहुन्छ, त्यो मध्ये उहाँहरू नि पर्नुभयो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
जस्तो 39 सालमा जुन बेलामा तपाईँले गाई जात्रा प्रदर्शन, त्यतिखेर त एकदमै कम्पिटिसन हुन्थ्यो, पत्रिकामा विज्ञापन छापेर आउँथ्यो अनि स्क्रिप्ट दिनु पर्थ्यो अनि घरमा खबर आउँथ्यो, त्यो बेलाको अध्याय के थियो?
त्यो बेला कस्तो थियो भने मैले त्योभन्दा अगाडि, मैले भाग लिनुभन्दा अगाडिका सालहरूमा मैले गाई जात्रा महोत्सवहरू हेर्ने गरेका थिएँ। त्यो हेर्दा मलाई पनि कस्तो भने अहो यो कार्यक्रममा भाग लिन पाए पो हुन्थ्यो, कसरी खेल्ने होला, के होला है, त्यो कोही चिने पनि छैन, केही छैन, कसरी भाग लिने होला, एउटा कौतूहलता थियो मनमा। अनि एक दिन म त्यहाँ आफ्नै घरको बाहिर एउटा हल्लै पसलमा, सायद शनिबार परेको थियो क्या, जेरिसवारी खाना भनेर हल्लै पसलमा बसिरहेको, जेरिसवारी पाक्दै रहेछ, कुरेर बसिरहेको थिएँ त्यो बेला। अनि गोर्खापत्र त्यो हकरले फुत्त फालेर गयो। अनि गएपछि मैले यसो पल्टाएर हेरेँ, हेर्दाखेरि लास्ट टाइम विज्ञापन देखेँ।
कस्तो अध्ययनशील मान्छे हेर्नु त भाउजू, एकछिन समय भयो भने पढिहाल्ने, कस्तो अध्ययनशील।
हजुर,
अनि नै
अनि पढेँ, पढ्दाखेरि त प्रज्ञा भवनको सूचना रहेछ गायत्री महोत्सवमा भाग लिने र स्क्रिप्ट पेस गर्ने अन्तिम दिन भोलि रहेछ। ओहो, एक दिनमा के लेख्ने, जिन्दगी हाँसे व्यङ्ग्य लेखा पनि छैन, के पनि छैन, ल जे होला होला ट्राई गर्छु भनेर खानासाना खाएँ वऱ्यो। त्यसपछि ढोका थुनेर लेख्न बसेँ। जिन्दगीमा पहिलो स्क्रिप्ट लेखेँ मैले। के लेख्ने के लेख्ने के लेख्ने, फ्याट्ट दिमाग ए त्यो मन्त्री क्वार्टरमा डेरा खोज्न जाने गरौँ न मैले एउटा दिमागमा आयो।
डेराको खोजी,
त्यो खोजी
अनि ल डेराको खोजीमा भनेर लेखेँ मैले।
डेरा खोजी
हेर्नुहोस्, एउटा नाटेश्वर भगवान् सरस्वतीको आशीर्वाद, खुइँ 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 आधा घन्टा नै लागेन स्क्रिप्ट सिद्धियो। स्क्रिप्ट सिद्धियो, स्क्रिप्ट बुझाएँ। बुझाएपछि अनि त्यो बेला त हरेक त्यो लेटर आइरहन्थ्यो, ल तपाईँको चाहिँ नि यसरी मनोनयनमा पऱ्यो भनेर चिठी आयो।
पर्यो।
अनि त्यसपछि केही दिनपछि फेरि अब तपाईँको चाहिँ नि यो सेन्सरको लागि उ गरेको छ भनेर चिठी आयो। सेन्सरको लागि भनेपछि त अब नाटक तयार गर्नु पऱ्यो, अनि कसलाई भन्ने, के गर्ने, आर्टिस्ट को लिने भनेर। अनि मनोज आचार्य ठ्याक्क भेट भयो। अनि ए मनोज खेल्ने भने खेल्ने भने ल त्यसो भए भनेर मनोजलाई लिएर त्यो बेला हरिवंश आचार्य नक्सालमा बस्ने, अनि हरिवंशसँग कोठाको साँचो मागेँ, खै अहिले तिम्रो कोठामा रिहर्सल गर्नु पऱ्यो भनेर साँचो लिएँ। उसको कोठामा हामीले रिहर्सल गरेर एकाडेमीमा गयौँ। अनि सेन्सर भयो। सेन्सर भइसकेपछि त्यसमा केही कुराहरू, त्यो बेला त शब्द शब्द सेन्सर हुन्थ्यो, शब्द शब्दको सेन्सर हुन्थ्यो।
हुन्थ्यो, हो हो,
त्यहाँ कतिपय शब्दहरू यो हटाउनु, यसको सट्टा यो भन्नु भनेर उहाँहरूले सजेसन पनि गर्नुहुन्थ्यो। त्यो गर्दै गर्दै सेन्सर भयो। त्यसपछि फेरि अब किङ सोमा मनोनित भयो भनेर चिठी आयो। किङ सोमा मनोनित भएपछि अझ बढी उहाँहरूले सेन्सर उ गर्नुभयो।
हौसला बढ्यो।
त्यसरी 4-5 चोटि उहाँहरूलाई देखाइसकेपछि फेरि एउटा ग्रान्ड रिहर्सल भनेर सबै पब्लिकहरू प्रेसहरू बोलाएर एक सो भएपछि अनि भोलिपल्ट जुन गाई जात्राको दिन चाहिँ नि सरकार सो हुन्थ्यो, अनि त्यसमा परियो। पहिलो उसै किङ सोमा पर्ने भनेको एउटा भाग्यको कुरा, किनभने त्यो किङ सोमा पर्नेको चाहिँ नि त्यो 7 दिनको सो हुन्थ्यो, 7 दिन भाग लिन पाउँथ्यो।
भयङ्कर भाग्य, किनभने त्यतिखेर
अनि किङ सो नपर्नेको चाहिँ अल्टरनेट डे, आज छ भोलि छैन, त्यसरी हुन्थ्यो।
अर्को चाहिँ अल्टरनेट
मेरो सुरुवातै त्यसरी भएको हाँस्य व्यङ्ग्य 39 साल।
त्यो 39 सालमा होइन, भनेपछि 40 सालमा बिहा गर्नुभयो भनेपछि त भाउजू आउनु अगाडि नै ट्यालेन्टेड मान्छे,
ट्यालेन्ट त
सानैदेखि 7-8 वर्ष
भाउजू आउनु होइन, जुङ्गा आउनुभन्दा अगाडि नै म सानो केटाकेटी, म 7-8 वर्षको उमेरदेखि नै रेडियो नेपाल जाने त्यस्तो मान्छे म।
त्यस्तो मान्छे। तर बिहा गरिसकेपछि, भाउजूसँग बिहा गरिसकेपछि त झन् भयङ्कर प्रसिद्धि कमाउनु भयो नि त।
यदि ऊ नभए उसको ठाउँमा मलाई सधैँ शङ्काको घेरामा हेर्ने, टाइम दिएन भने रिसाउने, त्यस्तो मान्छे पर्दै भए त सायद मेरो यो यात्रा पनि कहाँ पुग्थ्यो पुग्थ्यो होइन, के हुन्थ्यो के हुन्थ्यो, अब हाम्रो यो म्यारिड लाइफै के हुन्थ्यो होइन, जुन अहिलेको फेसन जस्तो।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर त्यहीँ रोकिन सक्थ्यो, रोकिन सक्थ्यो। हो, एक्ज्याक्टली एक्ज्याक्टली, सही कुरा, सही कुरा।
ऊ भनेको एउटा म अहिले जुन एउटा मेरो पपुल्यारिटी छ त्यो हुनुमा उसको ठुलो योगदान छ। यदि ऊ नहुँदो त मेरो लाइफस्टाइल के हुन्थ्यो, कस्तो हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो थाहा छैन।
एकदम सही, एकदम सही, सही कुरा।
त्यसैले म के भन्छु भने कोही पनि अहिलेका नवविवाहित हाम्रा कतिपय कलाकारहरू हुनुहुन्छ अथवा अरू पेसामा लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, यो विवाह भनेको यसलाई हचुवाको भरमा डिभोर्स गर्ने, हचुवाको भरमा लभ परेर तुरन्त बिहा गर्ने त्यो काम नगर्नुहोस्। बच्चा खेल भने यो भनेको जीवन आफ्नो बिताउने कुरो हो, आफ्नो लाइफ जीवन सङ्गिनी भन्छ होइन, केटाको सङ्गिनी भयो, केटाको सङ्गी भयो। यो तपाईँहरूको चाहिँ नि एक अर्कामा विश्वास अन्डरस्ट्यान्डिङ भयो भने फेरि लाइफ यस्तो स्मुथली जान्छ है। यो जस्तो हाम्रो केही अब्स्ट्रक्सन केही छैन, आनन्द के टेन्सन हुने केही छैन।
छैन छैन, आनन्दले गइरहेछ।
अनि बिहान उठेदेखि बेलुकासम्म सधैँ यही मुड हुन्छ, टेन्सन पनि छैन कि।
छैन, सही कुरा। हेर्नुहोस् त हजुर, हजुरले साँच्चै नै नेपाली कला साहित्यकै लागि, चलचित्र उद्योगको लागि होइन, एउटा राम्रो सर्जकलाई उत्प्रेरणा दिनुभएको छ, सम्वर्धन पनि गरिदिनु भएको छ। हामी साँच्चै नै कृतज्ञ छौँ। अब दाइले यत्रो तारिफ गरिसकेपछि, दाइले यत्रो कृतज्ञता ज्ञापन गरिसकेपछि दाइको लागि एउटा न एउटा केही प्रस्तुति त हजुरले दिनु पर्यो। कविता भन्नुहोस्, गीत गाउनुहोस्, जे गरे पनि एउटा त भाउजूले पनि गर्नु पर्यो नि।
ल
त्यो योगदान पुर्याउनलाई त मैले यत्रो हजुरलाई उहाँलाई दिएको छु।
ए
मैले नि त घर सम्हालेर बसेँ, छोरा त्यत्र बच्चाहरू हुर्काएँ होइन, त्यो त उहाँले नै गर्नु पर्यो।
उसरी हजुरले अनुरोध गर्नु पर्यो नि त।
हजुरले नै।
ल हजुरले अनुरोध गर्ने।
ल हजुरले गाइदिन्छु,
धरानमा भाइ आजको साँझ राम्रो छ जमघट, यहाँबाट हेर्दा हामीले त देख्यौँ महिला नै स्मार्ट, पुरुष मुला खौरेका जुङ्गा ताउ लगाई बस्या छन्, महिलाले चाहिँ कलाकारलाई राम्रो जोस दिइरहेछन्, मुना राम्रो जोस दिइरहेछन्। ए राजाराम पौडेल त्यहाँ ढोका खोल्दे हामी पनि आउँछौँ, ए राजाराम पौडेल त्यहाँ ढोका खोल्दे हामी पनि आउँछौँ, हात बाँधी बस्ने ताली नपिट्ने ती सबलाई लैजान्छौँ, मुना ती सबलाई लैजान्छौँ भनेपछि ताली नबजाए सुख भयो, नत्र लाइन डर भइसक्यो।
त्यो पछि ताली नबजाइ सुख भयो। अति राम्रो। ल भाउजू हजुरको लागि गरिदिनु भयो यो,
नानगोपाल दाईको गीत गाइरहेको।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
कस्तो राम्रो है। त्यही त। अब हाम्रो यो बसाइ हामीले चाहेर पनि समयलाई बाँध्न सक्दैनौँ, कार्यक्रम बिट मार्ने बेला भएको छ। तर एउटा सन्दर्भ यहाँ यदि कोट्याइएन भने यो कार्यक्रम अलिकति अपुरो हुन्छ। जस्तो सानैदेखि दाइ अद्वितीय कलाको धनी होइन, विभिन्न बहुआयामिक प्रतिभाको धनी, तर एउटा संजोग पनि हुँदो रहेछ, एउटा टिम र स्पिरिट पनि हुँदो रहेछ। जुन बेलामा मदन कृष्ण हरिवंश दाईसँग आबद्ध हुनुभयो र अर्को परिस्थिति फेरि चुलिँदै गयो, त्यो संजोग के थियो, कसरी त्यो टिममा आबद्ध हुनुभयो र त्यो टिमको कन्टिन्युटी कहाँसम्म कसरी पुग्यो?
त्यो टिमको कन्टिन्युटी भन्दाखेरि कस्तो भने हरिवंश आचार्य त्यो बेलामा नक्सालमा बस्ने, म पनि नक्सालकै गर्दाखेरि फेरि स्कुल पनि हामी दुईजनाको एउटै, खालि एउटा क्लास फरक थियो।
सँगसँगै
हरिवंश 9मा पढ्ने, म 10मा पढ्ने, किन उमेर पनि हाम्रो एक वर्षको फरक हो। त्यसले गर्दाखेरि हरिवंश पहिलेदेखि राम्रो चिनजान। अनि पछि अब यो महजोडी हुनुभन्दा अगाडि मनलाई बेग्लै प्रोग्राम गर्ने, हरिवंश बेग्लै प्रोग्राम गर्ने, दुईजना बेग्लै बेग्लै गर्दै जाँदा पछि राष्ट्र ब्याङ्कको रजत जयन्तीको उपलक्ष्यमा रुबी जोशी दाईले दुईजनालाई कम्बाइन गराइदिनु भयो, त्यहाँबाट त्यतिकै भइरहेको थियो।
रुबी
अनि त्यसपछि एउटा विज्ञापन नाटक
सुरु भयो,
हाम्रो सुरु भयो। सुरु हुँदाखेरि त्यसमा सधैँ राजु बोजूले उद्घोषण गर्नुहुन्थ्यो। अनि एक दिन राजु बोजूको स्वर भाँसियो, भाँसिएपछि अनि मलाई हरिवंश मन दाईले आज तिमी उद्घोषण गर न भन्नुभयो।
घाँटी बिग्रियो।
गएपछि मैले अब अलिकति नयाँ केही चेन्ज ल्याउँ नि त भन्ने हिसाबले यसो सोचेँ, खरेर लेखेँ। अनि त्यो बेला मैले एउटा के भने यो नाटक जति मिठो छ यसका लेखक द्वय पनि त्यत्तिकै मिठो हुनुहुन्छ। यसका लेखक हुनुहुन्छ मह जोडी, मह भनेको मदनकृष्ण श्रेष्ठ र ह भनेको हरिवंश आचार्य भनेर त्यो मह जोडीको नामाङ्करण त्यो स्टेजबाट भएको है।
ए ओके, भनेपछि त्यो न्वारन गर्ने पुरोहिताई गर्ने अवसर पाउनुभयो।
पुरेतमै हो। अनि पुरेत त्यो गरे हिसाबले अनि त्यसपछि बेलुका हरिवंशले 2 बोतल बियर भेटी पनि चढाएको हो।
न्वारन राख्ने पण्डितलाई बियर भेटी सकिगयो नि।
जल भेट्यो।
यो कुरो हरिवंशको त्यो चिनो हराएको मान्छेमा पनि छ।
उसमा पनि छ, चिनो हराएको मान्छे पनि छ। हो।
त्यसरी महजोडी भएको हो। अनि महजोडीसँग मेरो पहिलो प्रहसन अंशबन्डा, महको पहिलो ब्याङ्केश्वर, दोस्रो यमलोक, तेस्रो अंशबन्डा हो। मेरो चाहिँ उहाँहरूसँग पहिलो अंशबन्डा हो। अनि अंशबन्डादेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो।
गर्दै जानु। अब यसो गरौँ त, यहाँले अभिनय कलाको विशेष गरेर व्यङ्ग्य हास्य कलाको काम गरेको कृतिमा अमिट्य छाप परेको कुनै एउटा संवाद सुनाएर अनि कार्यक्रम बिट मारौँ त।
यो के अरे, म घरबाट बाहिर निस्किँदाखेरि मेरो घरको अगाडि यत्रो फोहोरको थुप्रो फालिदिया हुन्छ, म त्यसमा ठेस लगाएर झन्डै लड्छु। अनि उताबाट आवाज आउँछ, उता मुसलमानको पनि उसबाट उसले लड्छ, लडेर उसले चाहिँ उसको अनि त्यो फोहोरको पोकोमा अल्झेर लड्छ। अनि मलाई गाली गर्छ, यो पक्कै यसको काम हो भनेर त्यहाँबाट हाम्रो झगडा सुरु हुन्छ। हुँदै गएपछि अनि त्यहाँ अब एकजना दलाल आउँछ, दलाल आएर उसँग क्लाइन्ट पनि हुन्छ होइन, त्यहाँ इन्डियन पनि आउँछ। इन्डियनले चाहिँ नि यो जमिन जहाँ जे भए पनि यो हाइवेको उत्तर दक्षिणपट्टिको जग्गा सबै हाम्रो हुनुपर्छ माग्छ। दलालले हुन्छ भन्छ, त्यो फरक पर्दैन भन्छ। कुहिरे आउँछ, ऊ चाहिँ नि भनेको पैसा दिन्छु, नो प्रब्लम, तर यहाँ हामी सबै जग्गा लिने र चर्च बनाउने र हाम्रो धर्म प्रचार गर्ने, त्यसरी आउँछन्। एउटा के भने हाम्रो भूमिलाई चाहिँ नि एउटा धर्मको पनि उ गर्ने, मिसयुज गर्ने, पैसाको लागि जे पनि गरिब मुलुक भनेपछि पैसा बिक्छ भन्ने हिसाबले त्यसरी आउने।
सबले मिसयुज।
त्यसरी आउँदा आउँदा लास्टमा यो दलालको खेल हुन्छ, त्यो फोहोर पनि उसले लगेर फालिदिया हुन्छ, हामी छिमेकीमा झगडा पारिदिएपछि जग्गा फुत्कन सजिलो हुन्छ भन्ने हुन्छ। अनि त्यसपछि अनि त्यसलाई कारवाही गर्न जेल लाने, जेल लाँदाखेरि अनि उसले के भन्छ, ए बाजे त्यहाँ यसलाई त्यहाँ पुर्याएर त म त चाँडो फर्किनुपर्छ, हामी त मुसलमान, चन्द्रमाको पूजा नगरी खान हुँदैन, यसले चाँडै फर्किनुपर्छ भनेपछि, ए तिमी त चन्द्रमाको पूजा गर्ने है, म सूर्यको पूजा गर्ने, ल हेर त कस्तो राम्रो, ल तिम्रो एउटा आइक्यू लिउँ नि त, तिम्रो बुद्धि जाँचौँ, ल संसारमा चन्द्रमा र सूर्यको पूजा गर्ने एउटै ठाउँ छ, त्यो कहाँ हो ल भन त भनेपछि यहाँ छ यहाँ छ भनेर छाती देखाएर अनि त्यहाँबाट भित्रबाट नेपालको झन्डा निकालेर चन्द्र र सूर्यको त्यो देखेर हामी आउट हुन्छौँ।
आहा आहा,
एउटा हिन्दू र मुसलमानको पनि सबैको मित्रता त्यसरी हामीले गरेका थियौँ।
सबैको एकदम
अन्त संवाद पनि यसैमा गइसक्यो सबै नै।
कस्तो राम्रो, एकदम राम्रो।
यो धेरैले मन पराउनु भएको छ।
होइन साँच्चै नै त्यो आङसिरिङ्ग हुने खालको राष्ट्रिय भावनाले ओतप्रोत भएको
हजुर, त्यो लास्टमा झन्डा निकाल्दा त हलबाटै ओहो गर्ने आवाज आउँथ्यो दर्शकको।
हुन्छ हुन्छ, सही कुरा, सही कुरा। भाउजू दाई, आज व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन। यहाँहरूको प्रेरणादायी कुराकानीले धेरैलाई उत्प्रेरणा पनि मिलेको छ र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई नि यसरी मौका दिनुभयो।
धेरै धेरै धन्यवाद।
हामी बुढाबुढी घरमा मात्रै सँगै हुन्थ्यो, आज मिडियामा नि सँगै गर्ने मौका दिनुभयो।
सँगै
यसको लागि तपाईँ लगायत हिमालयन टेलिभिजनका सम्पूर्ण परिवारलाई धेरै धेरै नमस्कार।
Thank you so much. आदरणीय दर्शकवृन्द, आज जीवनसाथीको अध्यायमा एउटा यस्तो उदाहरणीय जोडीलाई हामीले प्रस्तुत गर्ने अवसर पायौँ, जुन जोडीको पर्यायवाची नाम मैले अब आँसु दिन सक्छु। आँसु एउटा यस्तो तरल तत्त्व हो जो आँखामा सधैँ रहन्छ र खुसीमा पनि त्यही आँसुले साथ दिन्छ, दुःखमा पनि त्यही आँसुले साथ दिन्छ। दर्शकवृन्द, समयले नेटो काटिसकेको छ। अबको आजको यो बसाइलाई बिट मार्ने बेला भइसकेको छ। आजको मेरा अतिथिसँग भएका यी प्रेरणादायी अभिव्यक्तिले अवश्य पनि यहाँको जीवनमा प्रत्यक्ष या परोक्ष रूपमा केही प्रभाव पारेको हुनुपर्छ भन्ने विश्वास राख्दै आगामी साता अन्य कुनै अतिथि लिएर प्रस्तुत गर्ने बाचा गर्छु र आजको कार्यक्रममा यहाँहरूसँग बिदा चाहन्छु। हार्दिक।